सरकारले फागुन महिनामा मात्रै 1.5 अर्ब रकमान्तर गरेको छ। विभिन्न मन्त्रालयले खर्च गर्न नसकेको एउटा बजेट उपशीर्षकको 1 अर्ब 65 करोड रुपियाँ बजेट अर्को उपशीर्षकमा रकमान्तर गरेको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत बुढी गण्डकी आयोजनाका लागि छुट्याइएको बजेट मध्ये 40 करोड नदी नियन्त्रण उपशीर्षकमा नारायणी नदी व्यवस्थापन आयोजकमा रकमान्तर गरिएको छ। उक्त रकम चितवनको रिभेटमेन्ट निर्माण तथा तटबन्ध निर्माण कार्यमा खर्च हुनेछ। त्यस्तै ऊर्जा मन्त्रालय अन्तर्गत बुढी गण्डकी आयोजनाकै लागि छुट्याइएको 1 अर्ब सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनामा रकमान्तर गरिएको छ। उक्त रकम सुनकोशी मरिन आयोजनाको सुरुङ निर्माणमा खर्च हुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत उत्तर दक्षिण राजमार्ग कर्णाली, काली गण्डकी र कोशीका लागि छुट्याइएको 10 करोड मदन भण्डारी राजमार्गका लागि रकमान्तर गरिएको छ। त्यस्तै प्रदेश राजधानी जोड्ने राजमार्ग स्तरोन्नति कार्यक्रमको 15 करोड बजेटलाई सूर्यविनायक धुलीखेल र कोटेश्वर बानेश्वर त्रिपुरेश्वर सडकमा रकमान्तर गरिएको अर्थ मन्त्रालयले जनाएको छ।